रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर झुटो मुद्दा झुटो आरोप लगाएर जेलमा थुनिएको थियो। उहाँलाई धेरै धेरै कष्ट र यातना पनि दिएको थियो। आज भन्न चाहन्छु म, के यो अन्तरिम सरकारले पनि यस्तै गर्न खोज्या हो? रविलाई किन रिहाई गरिएको छैन अहिलेसम्म? रवि लामिछानेलाई अदालत के हेरेर बसिरहेको छ? अदालतले किन रविलाई रिहाई गर्दैन? यस्तै हो भने अब अदालत पनि आगो फेरि लाग्नेवाला छ। गाउँ गाउँबाट, टोल टोलबाट, जिल्ला जिल्लाबाट अब आन्दोलन सुरु हुन्छ, डरलाग्दो आन्दोलन सुरु हुन्छ, आगो लाग्छ। अब न्यायालय, न्यायाधीशहरू कुटिनेछ, जलाइनेछ, अदालत जलाइनेछ, प्रधानमन्त्रीहरू कुटिनेछ, गृहमन्त्रीहरू कुटिनेछ, मन्त्रीहरू सबै कुटिनेछ, मन्त्रीको कार्यालयबाटै आगो लगाइनेछ, त्यहाँबाट खेदाइनेछ। अब त्यो दिन आउँदैछ। प्रहरी चौकीहरू कुटिनेछ, लुटिनेछ, अब त्यो दिन फेरि आउँदैछ। धेरैको रगत बग्नेवाला छ। त्यसको लेखा सबै अहिलेको सरकारले दिन्छ र काङ्ग्रेस एमालेको सरकारले दिन्छ। पहिला काङ्ग्रेस एमाले तिनीहरूको दुई तिहाईको सरकार थियो, तिनीहरूले दिन्छ जवाब। नेपाली जनताहरू अब स्वतन्त्र नेपाली जनताहरू उठ्दैछ। अनि धेरैले भन्ने गरेका छन् जेनजीलाई सिध्याउन आतङ्कवादीहरू फेरि अब आन्दोलन गर्दैछ भनेर यसरी भन्नेहरूको पनि त्यो दिन आउँदैछ। अनि भन्न चाहन्छु, बालेन शाहलाई नि कुटिनेछ, बालेन शाहको कार्यालय पनि जलाइनेछ, उसलाई पनि आगो लगाइनेछ। बालेन शाहलाई उसले सिंहदरबारमा आगो लगाउँछु भनेको थियो नि, अब उसलाई आगो लगाउँदैछ युवाहरूले। ती युवाहरू तयारी हुँदैछन्, आन्दोलनको लागि रेडी हुँदैछन्, गोली खान पनि मर्न पनि तयार छन्। यदि रवि लामिछानेलाई रिहाई गरेन भने, मैले रवि लामिछानेको विषयमा मात्रै नबोलेको होइन, मैले यो सूचना पाएँ अनुसार देश बनाउने भनेको रवि लामिछाने रहेछ नि त, उसलाई छोडिदेऊ न बाबा, देश बनाउनु देऊ। मैले धम्की दिएको होइन, मलाई भोलि मेरो ज्यानको असुरक्षित हुनसक्छ, मलाई टार्गेट गर्ने होइन है कसैले पनि, तर मैले भनिदिएको मात्रै हो। यस्तो यस्तो व्यक्तिहरू अहिले यस्तो यस्तो व्यक्तिहरू सुरु गर्दैछ उनीहरूले, जहाँ युद्धको लागि, आन्दोलनको लागि सबै नेपाली युवाहरू हुन्। उहाँहरू यस्तो नेपाली युवाहरू हुन्, उहाँहरूले तयारी गर्दैछ, उहाँहरूको तयारीमा हुँदैछ। अब केही दिनपछि ढिलो छिटो होला, केही दिनपछि रविलाई झुटो मुद्दा झुटो आरोप लगाएर जेलमा थुनिएको थियो। यो कुरा जाइचै छ, यो कुरा सबैले हेरिरहेको छ, माफ गर्नु बोल्न मिस्टेक भयो होला, यो कुरा हेरिरहेको छ सबैले। रविलाई राजनीतिक प्रतिशोध साधेको सबैलाई थाहा छ यो कुरा, त्यही पनि सबै मौन छ। अनि रविलाई अन्याय अत्याचार भयो भनेर 40 लाखले हस्ताक्षर गरिएको थियो, 12 लाखले भोट दिएर उहाँलाई सांसद बनाएको थियो, सदन पठाएको थियो, चुनाव जिताएको थियो। आज त्यो सबै व्यर्थ हुन खोजिरहेको छ र बनाउन खोजिरहेको छ। रविलाई फेरि चुनाव लड्न नदिने षड्यन्त्र रचिरहेको छ, रविलाई जेलमै सडाउने षड्यन्त्र रचिरहेको छ, जेलमै मार्ने षड्यन्त्र पनि भइरहेको छ। अनि के हामी ठुलो ठुलो हेरेर बस्ने? अब आन्दोलनमा नआउने? तपाईँहरू के डराएको कायर हो? तपाईँहरू देशको लागि यो राष्ट्र बेचेको कसले, यो देश बेचेको कसले, भ्रष्टाचार गरेको कसले, ओरिजिनल सरकारी ठगहरू को को हुन्, सरकारी ठग्ने ठगहरू को हो? काङ्ग्रेस एमालेका कार्यकर्ताहरू हो। यो कुरा बिर्सिनुभयो तपाईँहरूले। अनि रविलाई आरोप लगाइदिने, रविले सरकारी ठगेको होइन साथीहरू, ठग होइन ऊ, उसलाई झुटो मुद्दा झुटो आरोप लगाएर जेलमा थुनिएको रह्यो। अब अर्को कुरा, के रवि लामिछाने मात्रै हो यो देशको ठग? के रवि लामिछानेले देश बेचेको हो? नेपाली जनतालाई विदेशमा रवि लामिछानेले बेचेको हो? होइन, रवि लामिछानेले धेरैलाई उद्धार गरेर बचाएर आएको, नयाँ जीवन दिएर आएको राजनीतिकमा। बालेनले के गर्यो? सिंहदरबार जलाइदियो। रविले त राजकोट कालीकोट ठाउँमा हस्पिटल बनाइदियो। कोरोनाको समयमा सिलिन्डरहरू, अक्सिजनको सिलिन्डरहरू लिएर नेपाली जनताको ज्यान बचायो। छात्रालाई बलात्कार गर्ने बेलामा हर्क बालेनहरू कहाँ थियो, कुलमानहरू कहाँ थियो? त्यतिखेर बचाउनु किन गएन? तर रविले बचायो नि। विदेशमा नेपाली चेलीबेटीहरू अलपत्र हुँदा, नेपाली चेलीबेटीहरूलाई अन्याय अत्याचार हुँदाखेरि रविले उद्धार गर्यो। त्यो कहाँको? यो भिडियो तिमीहरू हेर्छौ भने, तिमीहरू नेपाली हो भने यो भिडियो सक्दो सेयर लाइक गर, अनि म तिमीहरूलाई नेपाली भन्छु। अब पनि रविलाई रिहाई नगर्ने हो भने डरलाग्दो दिन आउँदैछ, डरलाग्दो दिन आउँदैछ। त्यहाँ त्यतिखेर कोही पनि छोडिने छैन। त्यो सरकार तिमीहरू कोही बाँच्ने छैनौ, यति कुरा याद राख। कोही पनि तिमीहरूको सुरक्षा कर्मीहरू आर्मीहरूलाई पनि हम्मे हम्मे हुनेछ सुरक्षा दिनलाई, त्यो बचाउनलाई, आन्दोलनलाई नियन्त्रण के अरे आन्दोलनलाई उ गर्नलाई, आन्दोलन रोक्नका लागि होइन, आन्दोलन रोक्नको लागि हम्मे हम्मे पर्नेछ। यो कुरा हेरेर होस्। सबै जनताहरू रोडमा आउँदैछ हेर्नुहोस्। बालेनको समर्थक बाहेक, हरियाको समर्थक बाहेक, कुलमानको समर्थक बाहेक सबै आउनेवाला छ। अनि काङ्ग्रेस एमालेको समर्थकहरू बाहेक, झोलेहरू बाहेक है। यति कुरा हेरेर होस्, स्वतन्त्र सबै आउनेवाला छ। अनि नेपाली जनताले आन्दोलन गर्यो भने आतङ्कवादी भन्ने चाहिँ बन्द गर है तिमीहरूले, यो सही होइन। नेपाली जनता नेपाली जनता हो है। हामी जस्तो युवकहरू 30 कटेको 28 कटेको युवाहरूले आन्दोलन गर्नु पर्यो भने नि डरलाग्दो अवस्था हुन्छ। फेरि हामी उफ्रिन सक्दैन, दिनभरि हामी आन्दोलन गर्न सक्दैन होइन। 50-60 वर्ष पुगेको बुढाहरू सक्दैन होला, उनीहरू पनि तातिरहेको छ, मर्न गोली खान तयार छ। तर रविलाई सिध्याउन खोज्नेहरूलाई सिध्याउन खोजिरहेछ, उनीहरूले रविलाई समर्थक दिइरहेछ। यति कुरा हेरेर होस्। चाँडोभन्दा चाँडो अहिलेको सरकार र न्यायालय अदालतले रविलाई रिहाई गरोस्, न त डरलाग्दो अवस्था आउनेवाला छ। यति भन्न चाहन्छु, आग्रह र बिन्ती गर्न चाहन्छु। हस्त नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नु।